Hello hello, welcome to my mini vlog. अब फेरि मलाई देख्ने बित्तिकै यो फेरि आज के कार्यक्रममा हिँड्ने, के को फिल्डमा हिँड्न आँटी जस्तो लाग्दै होला होइन? के गर्नु र साथीहरू, बसी खाने लेखेको रहन्छ भाग्यमा, त्यही भएर डुली खानु पर्यो नि त। आज चाहिँ हाम्रो स्वास्थ्य केन्द्रमा डेङ्गु सम्बन्धी अभिमुखी कार्यक्रम छ। नेपालभरि नै उच्च मात्रामा चाहिँ डेङ्गुको संक्रमितहरू भेटिनु भएको छ र यति तीव्र मात्रामा फैलिरहेछ नि डेङ्गु, त्यसै सम्बन्धी रहेर चाहिँ आजको यो कार्यक्रम हुनेवाला छ। म पुग्दा चाहिँ कार्यक्रम सुरु भएको थिएन अनि फेनको हावा र पानी खाँदा चाहिँ म चाहिँ बसिरहेको थिएँ। यति धेरै गर्मी छ नि, छोडिदिउँ न, कुरै नगरौँ। आज हाम्रो यस कार्यक्रममा चाहिँ वडा अध्यक्ष, वडा सदस्य, टोल अध्यक्ष र सम्बन्धित निकाय र स्वयंसेविकाहरूलाई बोलाइएको छ। हाम्रो यस कार्यक्रममा डेङ्गु लागिसकेपछि भन्दा पनि लाग्न नदिनको लागि उपायहरू के के अपनाउन सकिन्छ, के के गर्न सकिन्छ भन्ने कुरोलाई चाहिँ लिएर छलफलहरू भइरहेको थियो। यो डेङ्गुको मच्छरले चाहिँ सफा पानीमा चाहिँ अन्डा पार्दो रहेछ।
यो डेङ्गु मच्छरलाई चाहिँ बोतलको बिर्कोमा थोरै पानी भेटायो भने पनि सफा पानी छ भने त्यसैमा अन्डा पारिदिँदो रहेछ।
हजुरहरूको घरमा पनि बट्टाबट्टीमा, बाल्टीमा, फ्रिजमा, कुलरमा लामो समयदेखि पानी जमेको छ भने चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गरिदिइहाल्नु होला। बिहानको समयमा र साँझको समयमा चाहिँ यो डेङ्गु मच्छरले टोक्ने भएको कारणले आफूले अलिकति सजगता अपनाउनु होला। कार्यक्रमबाट खाजासाजा खाइसकेपछि अब चाहिँ हाम्रो फिल्डमा हिँड्ने पालो थियो। यस कार्यक्रमले मेन फोकस गरेको ठाउँ भनेको चाहिँ ग्यारेज हो। ग्यारेजहरूमा चाहिँ अव्यवस्थित रूपमा यति धेरै टायर हुन्छ, त्यसैमा पानी जमेर चाहिँ डेङ्गु मच्छर त्यसैमा उत्पादन हुन्छ। हाम्रो यस बिर्तामोड 6 नम्बर वार्डमा चाहिँ ग्यारेजहरू एकदमै बढी मात्रामा रहेको छ। यस बारेमा उहाँहरूलाई जानकारी दिन र ज्ञान दिनको लागि हामी बिर्तामोड नगरपालिका वार्ड नम्बर 6 मा भएका सबै ग्यारेजहरूमा जाने निर्णयमा पुगेका थियौँ। त्यसै अनुरूपमा रहेर हामी हाम्रा कामहरू गरिरहेका थियौँ। अव्यवस्थित रूपमा बाल्टीहरूमा पानी जमेकोलाई हामीले घोप्ट्याइदिँदै थियौँ र सम्बन्धित व्यक्तिहरूलाई पनि हामी जानकार गराउँदै थियौँ, यसरी बाल्टीमा पानीहरू नछोडिदिनु होला, टायरको पानीहरू फालिदिनु होला अथवा यो टायरलाई लगेर काहीँ सुरक्षित स्थानमा राखिदिनु होला भनेर। यसै कार्यक्रम अन्तर्गत कार्य गरिरहँदा कति टायरमा चाहिँ हामीले डेङ्गु मच्छरका लार्भाहरू पनि भेटाइसकेका थियौँ।
यो डेङ्गु मच्छर चाहिँ पानी जम्ने जुनसुकै जस्तो सुकै भागमा पनि उत्पादन हुन्छ।
यो डेङ्गु मच्छरको आयु चाहिँ जम्मा 30 दिनको हुन्छ। उसले त्यसमा 500 देखि 1000 अन्डा पार्ने गर्छ। यो डेङ्गु रोग चाहिँ साइलेन्ट किलर जत्तिकै हो, अकालमा मान्छेको मृत्यु गराइदिन्छ। हजुरहरूको घर वरिपरि पनि यसरी पानी जमेको छ भने चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गरिदिनु होला। हजुरको सानो प्रयासले आफू, आफ्नो परिवार र समुदायलाई बचाउन सकिन्छ। ल ल, thank you for watching
and bye bye.